ल साथीहरू, म चाहिँ यहाँ बस स्टेसनमा बसेर रेडबुल किनेको थिएँ। म रेडबुल खोलेको है अब चाहिँ। ल अब म चाहिँ रेडबुल किनेर ल्याएको, खाँदैछु यहाँ। गर्मी भयो क्या लास्टै, त्यही भएर रेडबुल खाइदिएको मैले चाहिँ। यतातिरको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। हेलो मित्रहरू, हजुरहरू सम्पूर्णमा सेवा हुवा स्यामुनाला सोफा फुल्ला टासुदेले झोरले सेवारो छ्यापेलो हजुरहरू सम्पूर्णमा साइना अन्सारको एकै मुष्टमा नमस्कार भन्न चाहन्छु। र आज पनि हजुरहरूको माझमा एउटा नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया जनाइदिनु होला भन्न चाहन्छु। र देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ पछाडि ब्याकग्राउन्डमा चाहिँ यहाँ कार राखिराखेको छ। अनि म चाहिँ रुमबाटै यहाँ भिडियो चाहिँ स्टार्ट गरिसकेको छु। अब म चाहिँ बाहिरतिर जानेछु। बाहिरतिरको के कस्तो हुनेछ आजको दिनहरू म सबै तपाईँहरूलाई भिडियो मार्फतै देखाउने प्रयास गर्नेछु। ल है त गाइजहरू, ल दिउँसोको समय भएकोले गर्दाखेरि पुरै घाम लागिरहेको छ बाहिर चाहिँ। अनि म चाहिँ अब ढोका खोलेर यहाँबाट चाहिँ लाग्दैछु बाहिरतिर है। ल मायाकाडास, मेरो चाहिँ मोबाइल झोलामा मोबाइल थियो, फेरि पछारिएर है के भयो भने चाहिँ भएन होला है। यहाँ झोलाभित्र चाहिँ मेरो मोबाइल छ। ल यस्तो छ है अहिले ठ्याक्कै यो दिउँसोको समयमा चाहिँ आजको मौसम चाहिँ घाम चाहिँ बहुत लागिरहेको छ। घाम लागे तापनि म चाहिँ अब रुमबाट चाहिँ बाहिर निस्किसकेको छु। हेरौँ है के के हुन्छ आज बाहिरतिरको माहौलहरू, म तपाईँहरूलाई भिडियो मार्फतै देखाउँदै लग्नेछु है त गाइजहरू। ल साथीहरू, लास्टै घाम लागिरहेको छ है। ल म चाहिँ अब बाटो क्रस गर्ने ठाउँमा आइपुगिसकेको छु। अब यहाँबाट बाटो क्रस गर्नुपर्ने हुन्छ। ल म चाहिँ यही घाम लागेकोले गर्दाखेरि यो शीतलमा ठ्याक्कै यो सेपमा बसेर भिडियो बनाउँदैछु। यहाँनिर बाटो क्रस गर्नुपर्ने भयो, त्यही भएर एकछिन रोकिनु पर्ने भएकोले गर्दाखेरि मैले चाहिँ यहाँ भिडियो बनाइदिउँ न त भनेर चाहिँ मैले चाहिँ खास चाहिँ बनाइदिएको है साथीहरू। यहाँनिर एकछिन उभिनु पर्ने भएकोले गर्दाखेरि, नत्र आज बाहिर चाहिँ भिडियो बनाउनु लागि गाह्रै छ क्या, किनभने अति घाम लागिरहेको छ। देख्न सक्नुहुन्छ गाडीहरू चाहिँ आएको आएछ, बाहिर चाहिँ हेर्नु मिलिरहेको छैन है। ल अब यहाँबाट बाटो क्रस गरेर पारी जाँदैछु है साथीहरू। अब यतातिर चाहिँ पसलको एरिया रहेकोले गर्दाखेरि अब म चाहिँ यहाँभित्र अब गर्मी हो एउटा चिसो खानु पस्नु पर्ला भनेर सोच बनाएको छु। अब हेरौँ यहाँभित्र पस्छु होला म चाहिँ। ल म चाहिँ यहाँबाट एक चरण भित्र पसलतिर जानु लागेको एकलट। यता चाहिँ भर्खर सामान आएको रहेछ, फेरि सामानहरू मिलाउँदै रहेछ धमाधम।
13 berapa tu? Eh.
13, 30 sen.
Berapa? 30 sen. Berapa?
30 sen.
30 sen.
यता चाहिँ चिसोहरू पाउने ठाउँ हो। Abang, Red Bull no have?
Red Bull belum. Ada belakang. Mau. Tapi tak ada sejuk. No cool.
No cold.
Ya. Mau.
No, no. चिसो चाहिँ रेडबुल चाहिँ चिसो छैन अरे है।
Dah habis dah. Malam tadi saya kopi kamu tukar habis.
गाइजहरू, मैले चाहिँ लिइनँ यहाँनिर चिसो नभएकोले गर्दाखेरि। ल म चाहिँ अब के केमा पस्नु पऱ्यो, पल्लोमा चाहिँ चिसो थिएन। रेडबुल। यता पनि सामान आइरहेको रहेछ भर्खर। अब यहाँ चाहिँ पाउँछ रेडबुल चाहिँ है। ल फाइनली मैले चाहिँ रेडबुल किनिसकेको छु है। पल्लो पसलमा चाहिँ थिएन, अनि वल्लो के केबाट चाहिँ किनेर मैले चाहिँ बाहिर निस्किसकेको छु। ल अब चाहिँ म यहाँबाट फेरि पसल भएको ठाउँबाट चाहिँ म अघि अघि बढ्दैछु है। अब मेरो यात्रा चाहिँ अगाडि कन्टिन्यू हुनेछ है। ल अब मैले चाहिँ यहाँ रेडबुल लिइसकेको छु, अब रेडबुल खाँदै जाने हो। टक्क अहिले चाहिँ यहाँ शीतल भएर मैले चाहिँ भिडियो पनि बनाइदिएको। अब यहाँभन्दा उता चाहिँ घाम लागेको छ, म भिडियो बनाउँदिनँ है साथीहरू। एकैचोटि भिडियो चाहिँ अब म ट्रेन स्टेसनतिर मात्रै बनाउँछु होला जस्तो लागेको छ। त्यही पनि हेरौँ है के कस्तो हुन्छ, बिचतिर के अवस्था आएछ भने चाहिँ बनाइदिन्छु त्यही पनि है। यहाँनिर चाहिँ अब हाइवे बाटोमा म चाहिँ निस्किदिएको यहाँबाट। अब यहाँबाट चाहिँ कारहरू पार्किङमा राखेको छ। त्यो कारको टक्क साइडबाट चाहिँ म हिँडिराखेको छु। अहिले बाटो चाहिँ सुनसान छ है साथीहरू, सुनसान सुनसान भएको बेला चाहिँ हिँड्नुको आनन्दै बेग्लै छ अहिले। ल ट्याक्कै अहिले हाइवे चाहिँ यस्तो खाली छ है, पुरै खाली देख्न सक्नुहुन्छ। ल पुरै अहिले दिउँसोको समय भएकोले गर्दा होला यो बाटो चाहिँ पुरै खाली खाली नै छ है। ल साथीहरू, म चाहिँ यहाँ बस स्टेसनमा बसेर रेडबुल किनेको थिएँ, म रेडबुल खोलेको है अब चाहिँ। ल अब म चाहिँ रेडबुल किनेर ल्याएको, खाँदैछु यहाँ। गर्मी भयो क्या लास्टै, त्यही भएर रेडबुल खाइदिएको मैले चाहिँ। यतातिरको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल यता चाहिँ फुल के दामी गरी फुलेछ क्या यो। यस्तो हरियाली छ यहाँ चाहिँ, पुरै दुबोहरू उम्रिराखेको छ। यस्तो दुबोमा हिँड्नु चाहिँ एकदमै मजा आउँछ क्या। अब यतातिर चाहिँ पुरै मान्छे हिँड्ने ठाउँतिर पुरै कारहरू पार्किङ राखिराखेको छ, त्यही भएर यस्तो चेपचेपबाट हिँड्दैछु है म चाहिँ साथीहरू। यस्तो भित्री भित्रीबाट हिँड्नुपर्ने हुन्छ है म चाहिँ चट्ट लाएर। ल अहिले चाहिँ म अब यो बङ्सार सिटी एरियामा चाहिँ आइसकेको छु। अब तल्लो साइडतिर हो भने चाहिँ साँच्ची नै अब सिटीमा यसो मान्छेहरू चहल पहल हुने ठाउँ चाहिँ तल्लो साइडबाट है। यो साइडबाट चाहिँ अब यो खासै मान्छे आवत जावत गर्ने ठाउँ नभएकोले गर्दा यो साइडमा चाहिँ त्यति धेरै होइन। यतातिर भनेको चाहिँ यसो मान्छेहरू हिँड्ने मात्रै हो यसरी। यहाँ त पुरै मोबिल पोखा छ त, कालै छ। ल घाम चाहिँ लागिरहेको छ पुरै टन्टलापुर, तर पछाडिबाट चाहिँ हावा के क्या शीतल भइरहेको छ हावा चलेर। ल यो रुख त पुरै के को रुख हो यो, पुरै फलिरहेको छ गाइज, पुरै देख्न सक्नुहुन्छ। यहाँ त पुरै फलेर पाकेर कालो भइरहेको छ के। अब यति बेला चाहिँ नेपालमा पनि नेपालको जङ्गलतिर काफलहरू पाकिरहेको हुन्छ के, खाकलहरू सेम त्यस्तै छ हौ पाकेर। घामले त साफै पोल्यो गाइजहरू। ल अहिले चाहिँ घामले पोलेर पनि टाउको पुरै ताप्पिसक्यो है। ल यहाँनिर चाहिँ बाटो क्रस गर्दै गरेको सिस्टरले चाहिँ छाता बोकेर ल्याउनु भएर छ है। ल म चाहिँ हिँड्दैछु है पुरै साथीहरू। BMW car खोल्यो बड्डोले। ल अब चाहिँ अहिले चाहिँ ठ्याक्कै यो मान्छे हिँड्ने पार्कबाट हिँड्दैछु, शीतल भयो अहिले चाहिँ साथी हो। ल यस्तो छ साथीहरू यतातिरको ठ्याक्कै अवस्थाहरू चाहिँ अहिलेको समयमा यतातिरको माहौलहरू यस्तो छ। बाटो क्रस गर्ने भने चाहिँ माथिल्लो साइडबाट गर्छु, अलिक परबाट। कार आउँदो रहेछ उताबाट। अब म चाहिँ यहाँबाट बाटो क्रस गर्नको लागि जाँदैछु। यहाँनिर दुईतिर मैले गाडी हेर्नुपर्ने हुन्छ, अलिक माथिबाट क्रस गर्नु पर्ला है। ल म चाहिँ यहाँ माथि अब बाटो क्रस गर्ने ठाउँमा जाँदैछु है। अब जता पाएँ जहाँ पाएँ त्यही बाटो क्रस गर्नु मिल्दैन, त्यही भएर यहाँनिर जेब्रा क्रस खोज्दै थिएँ मैले चाहिँ। अब यहाँबाट चाहिँ जेब्रा क्रसमा आइपुगेको छु, टक्कै देख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ म बाटो क्रस गर्ने हो।
सकेको छु। अब यहाँबाट चाहिँ म ट्रेन स्टेसनभित्र जाँदैछु यहाँबाट। अब यहाँबाट चाहिँ म ट्रेन चढ्नको लागि भित्र प्रवेश गर्दैछु। ल, अब यहाँबाट चाहिँ म भित्र ट्रेन चढ्नको लागि इन्टर गर्नुपर्ने हुन्छ, त्यसको लागि जाँदैछु है। ल, यताको चाहिँ पैसै सकिएछ कार्डमा। ल, म चाहिँ एकैचोटि माथि अब ट्रेन चढेर देखाउँछु है तपाईँहरूलाई। ल,
Perhatian, untuk keselamatan anda, sila berdiri di belakang garisan kuning. Attention, for your safety.
Train चढ्ने ठाउँमा आइपुगिसकेको छु। अब म चाहिँ यहाँ अब ट्रेनको प्रतीक्षामा, यहाँ धेरैजना छ है ट्रेन प्रतीक्षालयमा। ल, पर ट्रेन आउँदैछ, म चढेर जाने ट्रेन चाहिँ। अब ट्रेनको म गाडी बसेर म चाहिँ अब परैसम्म जहाँसम्म पुग्छु त्यहाँ अगाडिको म सबै भिडियोहरू तपाईँहरूलाई खिचेर देखाउनेछु है। ल, हाम्रो ट्रेन चाहिँ बङसारबाट अगाडि बढिसकेको छ। अबको यात्रा भनेको मेरो KL twins tower, Petronas tower पनि भन्छ है, त्यहाँसम्मको हुनेछ ट्रेनबाटै। र त्यहाँसम्म पुग्दाखेरि देखिने जति पनि दृश्यहरू म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। यो चाहिँ हामी चढेको ट्रेनमा चाहिँ प्यासेन्जरहरू चाहिँ क्लोज हुँदैन। अगाडिबाट अर्को ट्रेनको पनि आगमन भइसकेको छ है।